साथीहरू सबैलाई नमस्ते। अहिले यदि नेप्सेमा हजुरहरू ट्रेड गरिराख्नु भएको छ भने हजुरहरूलाई सबैभन्दा बढी चाहिएको कुरा के हो? प्रफिट, हैन? हजुरलाई सर्ट टर्म प्रफिट चाहिएको छ क्या। लाइक तपाईँले आज किन्नु भएको छ, तपाईँलाई 8-10 दिनमा चाहिँ तपाईँको 20% 40% रिटर्न चाहिएको छ, हैन? अहिले अब सबैजनाको माइन्डसेट नै त्यस्तै छ है। अब किनभने बजार त्यही हिसाबले बढ्यो पनि, हैन? तर अब हामीले यहाँ तपाईँको ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईँ बजारमा एक्टिभली ट्रेडिङ गरिराख्नु भएको छ भने के हजुरले सधैँ कमाउनुहुन्छ त? अब ट्रेडिङमा एउटा भनाइ पनि छ है, त्यो चाहिँ के हो भने 100%मा जम्मा 5%ले चाहिँ प्रफिट गर्छ, 95%ले चाहिँ के गर्छ? लस नै गर्छ। अब ट्रेडिङको मिथ भनौँ अथवा यसको केही भनौँ, यो भनाइ हो एउटा, हैन? अनि हुन पनि त्यस्तै हुन्छ, हैन? अब हामी धेरैजनाले प्रायः ट्रेडिङमा लस नै गरिरहेका हुन्छौँ है। अब यो तपाईँको लसबाट हामीले आफूलाई तपाईँको निकाल्न के गर्ने त भनेर अब मैले सोद्धा हजुरले के भन्नुहुन्छ? अब मैले यहाँ लेखी पनि रहेको छु अब लङ टर्म गेन भनेर। अब भन्नलाई चाहिँ एकदम सजिलो तर गर्नलाई एकदम गाह्रो छ हाम्रोमा, किनभने बजार सानो छ, अब सोसियल मिडियामा यति धेरै हल्ला हुन्छ, हैन? अनि हजुरले तपाईँको अब आजलाई मैले ल ठिक छ यो आज स्टक किने, म यसलाई 10 वर्षसम्म राख्छु अथवा 5 वर्षसम्म राख्छु भनेर किन्नुभयो भने पनि हजुरले यो स्टकलाई होल्ड गर्न सक्नुहुन्न, हैन? अनि बाई गर्ने बेलामा पनि के हुन्छ भने हजुरले धेरै जसो इम्पल्सिभ बाई गर्नुहुन्छ। त्यो इम्पल्सिभ बाई भनेको चाहिँ के हो भने हजुरले जहिले पनि बढिसकेको स्टक किन्नुहुन्छ अथवा भनौँ फोमोमा किन्नुहुन्छ। यो स्टक चाहिँ मेरो छुट्न सक्छ, फियर अफ मिसिङ आउटमा हजुरले किन्नुहुन्छ भनेपछि तपाईँले इम्पल्सिभ बाई गर्नुहुन्छ। अब हजुरले एउटा कुरा के विचार गर्नु पर्यो भने अब हजुर चाहिँ तपाईँको लागि कुनै एउटा जब गर्नुहुन्छ अरे, हैन? जब गर्नुहुन्छ अरे, हजुरलाई ट्रेडिङ पनि गर्नु मन छ अरे के, हैन? ट्रेडिङ पनि गर्नु मन छ, हैन? अब के छ, हजुरको जब र ट्रेडिङ सँगै जान त सक्दैन, हैन? अनि तपाईँको पैसा कमाएर ल्याए तपाईँको यहाँ जहिले पनि लस मात्र भइरहेछ क्या, हैन? यहाँ लस मात्र भइरहेछ। प्रायः के भइरहेछ, हजुरले कमाउनु भएको छ, बजारमा पैसा छिराउनु भएको छ, हो स्टक मार्केटबाट। अब तपाईँले धेरै इक्जाम्पलहरू सुन्नुहुन्छ, धेरैजनाले धेरै राम्रो पैसा कमाएको भनेर, होइन? तर के छ एक्चुअली हजुरले गर्दा चाहिँ हजुरलाई जहिले पनि लस भइरहेछ कि अब किन त भनेर अब हजुरले अब सोच्न पनि भ्याउनुहुन्न होला, किन तपाईँको जब छ, तपाईँको फ्यामिली प्रेसर छ। अब एज अ तपाईँ सोसाइटीको मेम्बर भएपछि तपाईँको सोसाइटीको पनि केही रेस्पोन्सिबिलिटी हुन्छ मान्छेलाई, होइन? एउटा कम्युनिटीको रेस्पोन्सिबिलिटी हुन्छ। अब यो कुरातिर हामीले धेरै सोच्न पाउँदैनौँ। के हुन्छ भने बजारमा हल्ला हुन्छ, अब एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, सोसियल मिडियामा यस्तो धेरै कुराहरू आउँछन्। अनि अब त्यसैलाई लिएर हामीले हाम्रो ट्रेडिङ अथवा इन्भेस्टिङ डिसिजनहरू लिन्छौँ, होइन? यो चाहिँ एउटा तितो सत्य हो। यदि हजुर 4-5 वर्ष अगाडि हाम्रो बजारमा छिर्नु भएको हो भने आज हजुर लसमै हुनुहुन्छ। सीमित व्यक्ति चाहिँ प्रफिटमा होला, तर धेरैजना लसमै हुनुहुन्छ है। यदि चाहिँ हामीले भ्यालु इन्भेस्टिङ गर्न सिकेको भए, कम्पनी छानेर इन्भेस्टिङ गर्न सिकेको भए, कुनै पनि कम्पनीको ग्रोथमा इन्भेस्ट गरेको भए, अथवा भनौँ कुनै पनि कम्पनीको पास्ट डाटा हेरेर आज फ्युचरमा यो कम्पनी कस्तो हुन सक्छ भनेर इन्भेस्ट गरेको भए ह्यान्डसम रिटर्न निकाल्न सक्थ्यौँ। त्यो कसरी त है? अनि त्यो पनि म भन्नेछु, किनभने हाम्रो इकोनोमी त्यति राम्ररी रिकभर भइसकेको छैन कि, जस्ट रिकभरीको फेजमा छ भनेपछि एउटा बटमतिरकै लेभलमा छ। नेप्से त बढ्यो 1800बाट तपाईँको आज मेरो भनौँ न 2500 2600को रेन्जमा छ, होइन? तर के छ भने तपाईँको हाम्रो इकोनोमी त्यसरी फस्टाउन सकेको छैन। अझै पनि हजुरले सुन्नुभयो होला बिजनेसहरूलाई गाह्रै छ। अब नेप्सेमा लिस्टेड भएको कम्पनीको हालत हेर्नुहुन्छ भने कतिले त तपाईँको राम्रो रिजल्ट निकाल्नै सकेको छैन। अब त्यो हिसाबले हेर्दा अहिले तपाईँको एउटा राइट टाइम हुनसक्छ एउटा राम्रो कम्पनी छान्ने, त्यो पनि एउटा बेटर प्राइसमा है। अब त्यो चाहिँ किन भने अब हिजो अस्ति तपाईँको स्टक प्राइसेसहरू धेरै बढ्यो, अब चाहिँ हामीलाई के लागिरहेछ भने हाम्रो त र्याली छुटिसक्यो जस्तो लागिरहेछ, होइन? तर हजुरले त्यसरी नसोच्नु। हजुरले अहिले पनि हजुरको भ्यालुमा इन्भेस्ट गर्नुहुन्छ भने, कम्पनीको ग्रोथमा इन्भेस्ट गर्नुहुन्छ भने, कम्पनीको पास्ट डाटा हेरेर तपाईँ इन्भेस्ट गरिरहनु भएको छ, हिजो पर्फर्म गरेर कम्पनी आज पर्फर्म नगरेर कम्पनी भनेपछि त्यसले भोलि पर्फर्म गर्न सक्छ। हामीले त्यो सोचेर चाहिँ इन्भेस्ट गर्नु पर्यो है। इन्भेस्ट गर्दा अब के के कुरामा ध्यान दिने भन्दा हजुरले त्यो कम्पनीको ब्यालेन्स सिट एकदम राम्ररी हेर्नु पर्यो र त्यो कम्पनीले पास्टमा कस्तो पर्फर्मेन्स गरेको थियो र सेयर होल्डरलाई कसरी खुसी बनाएको थियो। यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भयो, आज यसको रेट छ तपाईँको 2205 रुपियाँ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्यो लास्ट 5 इयर्सको, होइन? यहाँदेखि हामी डिभिडेन्ड हिस्ट्री हेरौँ है, 1 2 3 4 5, यो चाहिँ तपाईँको 77 78 यहाँ दुईचोटि लेखेको छ, किनभने राइट पनि दिएको छ यो सिआइटीले। यहाँ 77 78 दुईचोटि लेखेको छ किनभने राइट दिएको छ। अब हजुर चार्टमा हेर्नुहुन्छ भने त्यो कुरा त्यो डिभिडेन्ड डिक्लेयर भएको टाइम यहाँ छ, होइन? अब हजुरले चार्टमा लगाउनुहुन्छ भने त यहाँ तपाईँको यसको रेट 500 रुपियाँ छ, होइन? होइन, यो त 500 रुपियाँ हुनुपर्छ भनेर हजुरलाई लाग्न सक्छ क्या, चार्ट हेर्दा यो 500 रुपियाँ हुनुपर्छ भनेर हजुरलाई लाग्न सक्छ। यदि 500 रुपियाँ भएको खण्डमा त 1 लाख रुपियाँ लगानी भयो तपाईँको, लगभग तपाईँको 19 लाख प्रफिट भयो भनेपछि यहाँ त तपाईँको 20 गुणा लगभग भयो। तर त्यस्तो होइन, होइन? त्यो चाहिँ अहिले तपाईँको प्राइस एडजस्ट हुँदा हुँदा घटेको प्राइसमा देखिएको मात्र हो त्यो।
त्यो बेलाको मनी भ्यालु भनेको हजुरले 2631 रुपियाँ तपाईँको पर सेयर तिर्नु भएको छ। त्यो बेलामा यदि हजुरले 200 किता किन्नु भएको छ भने 5,26,200 रुपियाँ हजुरलाई परेको छ त्यो स्टकमा है। भनेपछि यति तपाईँले त्यो बेलामा 5,26,200 रुपियाँ इन्भेस्ट गर्नु भएको छ। यदि डिभिडेन्ड डिक्लेयरै भएको दिन हजुरले किन्नु भए पनि। त्यो बेलामा डिभिडेन्ड डिक्लेयर हुँदा उसले कति डिक्लेयर गरेको थियो भने 22% गरेको थियो, त्यसपछि 9, त्यसपछि 30, राइट पनि थियो डिभिडेन्ड पाएपछि, अनि 25 अनि 14 है। अब यही कुरालाई हामीले हेर्दा होइन, 5,26,000मा किन्नुभयो, त्यो बेलामा 22% डिभिडेन्ड थियो, हजुरले पाउनुभयो 44 किता स्टक होइन। अब यो 44 किता स्टक तपाईँले पाइसकेपछि यो यता अकुमुलेट भएर यता आयो। अनि सेकेन्ड इयर दियो तपाईँको 9% डिभिडेन्ड होइन, 9% डिभिडेन्ड माथि हेऱ्यो, 9% डिभिडेन्ड। थर्ड इयर दियो तपाईँको 0.3 भनेको 30% डिभिडेन्ड दियो। 30% डिभिडेन्ड पाएर तपाईँले 0.8284 तपाईँले राइट पनि हाल्नुभयो। यसमा तपाईँको भनौँ न लाइक तपाईँको 28,000 रुपियाँ तपाईँको आफ्नो लगानी पनि फेरि परेको छ है। एन्ड then हजुरले फेरि कति पाउनुभयो 25%, त्यसपछि पाउनुभयो 14% है। एभरेजमा हेर्दा हजुरले मेरो विचारमा त्यही 20देखि 25% तपाईँको रिटर्न पाइरहनु भएको छ होइन। अब त्यति रिटर्न पाउँदा पनि के छ भने पहिले 75-76मा सिआइटीमा 5,26,000 लगानी गर्नु भएको थियो भने आज त्यसको भ्यालु कति छ त है? आजको प्राइसमा त्यसको भ्यालु छ 19,86,000 होइन। तपाईँको 200 किता सेयर भएको छ 900 किता है। अब हेर्नु तपाईँको हजुरले यहाँ हेर्नु है, कुनै पनि कम्पनीमा त्यो कम्पनीको भ्यालु हेरेर इन्भेस्ट गर्दा के घाटा रहेछ त? तर यस्तो हो कि अब हामीले कम्पनी किन्छौँ कस्तो कम्पनी भने जसले चाहिँ तपाईँको आजभन्दा तपाईँको लास्ट 3 इयर्स डिभिडेन्ड दिएको छैन, हामी त्यस्तो कम्पनी किनेर बस्छौँ क्या। अनि त्यस्तो कम्पनीले चाहिँ हामीलाई तपाईँको धेरै पैसा कमाएर दियोस् भन्ने सोच्छौँ होइन। सर्ट टर्ममा त हुन्छ। हामीले यदि लगानी गर्न चाहन्छौँ भने हामीले चाहिँ के गर्नु पर्यो भने भ्यालु हेरेर इन्भेस्ट गर्नु पर्यो, अथवा भनौँ त्यो कम्पनीले तपाईँलाई कस्तो टाइपको भ्यालु जेनेरेट गरेर दिन्छ त त्यो हजुरले हेर्नु पर्यो कि। अब हजुरहरू जब गर्नुहुन्छ, कतिजना बिजनेस गर्नुहुन्छ होइन, हजुरहरू 24 घन्टा त बजार हेरेर बस्नुहुन्न होइन। भनेपछि बजारको बारेमा हजुरलाई धेरै कम थाहा हुन्छ कि हजुरलाई हजुरको जबको बारेमा धेरै थाहा छ, हजुरलाई हजुरको बिजनेसको बारेमा धेरै थाहा छ, हजुरलाई बजारको बारेमा थाहा छ जस्तो लाग्छ, तर हजुरलाई धेरै कम थाहा हुन्छ होइन। अनि त्यही भएर के हुन्छ, अब हजुरले टाइम एन्ड अगेन लस गरिरहनु भएको छ। सिम्पल हजुरले के बुझ्नु पर्यो भने यदि हजुरले टाइम एन्ड अगेन लस गरिरहनु भएको छ भने हजुरले ट्रेडिङ गर्नु भएन। एउटा राम्रो कम्पनी छानेर हजुरले त्यसमा इन्भेस्ट गरेर छोडिदिनु पर्यो। त्यो भयो भने के हुन्छ भने हजुरलाई स्ट्रेस हुँदैन, फर्स्ट कुरा। सेकेन्ड कुरा के हुन्छ भने हजुरले इयरली तपाईँको 20देखि 30% तपाईँको डिभिडेन्ड पनि पाउनुहुन्छ, त्यो एउटा ग्रोथ पनि हजुरको क्यापिटल भइरहेको हुन्छ होइन। अनि हजुरले तपाईँको त्यति इन्भेस्ट गरेपछि तपाईँलाई एक्स्ट्रा सेभिङ गर्ने प्रेसर पनि पर्दैन होइन। 377% तपाईँको रिटर्न पाउनु भएको छ। अब बजारमा चाहिँ कस्तो हल्ला हुन्छ भने मैले एउटा कम्पनीबाट 10 गुणा बनाएँ, 20 गुणा बनाएँ, त्यस्तोको पछाडि नलाग्नु हजुर। त्यो भनेको सबै भनेको एउटा बजारको नोइज हो, त्यस्तोमा नलाग्नु। त्यस्तो नोइज सुनेर हजुरले के प्रफिट गर्नु भएको छ त? एकचोटि हजुरले हजुरलाई नै क्वेसन गर्नु न, के हजुरको प्रफिट भएको छ त? छैन। हजुरले के राम्ररी कमाउनु भएको छ? छैन। हजुरलाई स्ट्रेस कतिको भइरहेछ? धेरै। हजुरले अरूको कुरा सुनेर ट्रेड गर्नु भएपछि भर कसको पर्नु पर्यो? अरूकै भर पर्नु पर्यो नि होइन। इयरली तपाईँको त्यही 20-25% पाइरहेको त हो नि होइन। तर हेर्नु आज यसको भ्यालु छ तपाईँको 19,86,000, 377 पर्सेन्टेजको रिटर्न छ। 377 पर्सेन्टेज तपाईँले 5 वर्षमा पाइरहनु भएको छ भने इयरली तपाईँले हेर्दा 75% रिटर्न तपाईँले जेनेरेट गरिरहनु भएको छ। बजारले तपाईँलाई दिइरहेको छ 25%, तपाईँको रिटर्न जेनेरेट भइरहेछ 75%। अब त्यही भएर फेरि हामी एउटा अर्को कम्पनी हेरौँ, हामीले नर्मली चाहिँ कति गेन गर्न सक्ने रहेछौँ। अब हामी 5 वर्ष अगाडि लगानी गरेका अझै पनि लसमै छौँ। यो चाहिँ साना किसान लघुवित्तको हो होइन। अब हजुरले यदि 75-76मा डिभिडेन्ड डिक्लेयर गरेको दिन क्लोजिङ प्राइसको रेटमा 200 किता सेयर किन्नु भएको थियो भने 1,82,600 रुपियाँ तपाईँले इन्भेस्ट गर्नुभएको थियो है। तपाईँले इन्भेस्ट गर्नुभएकै टाइममा तपाईँको फर्स्टमा 27% डिभिडेन्ड आएको छ, त्यसपछि 25%, 25%, 25% एन्ड 14% है। यतिको रिटर्न आउँदा तपाईँको 1,82,000 अहिले तपाईँको आजको डेटमा छ 5,09,000। यो भनेको तपाईँको 279% रिटर्न हो। इयरली एभरेज गर्नुहुन्छ भने 55% रिटर्न हो। तपाईँले 25% रिटर्नबाट निकाल्नु भएको छ 55% रिटर्न। यो चाहिँ कसरी पोसिबल हुन्छ भने कम्पाउन्डिङको मेथडबाट होइन। 200 किता लगानी गर्नुभएको छ, 54 किता डिभिडेन्ड पाउनु भएको छ, यो यहाँ जोडियो 254 भयो। अब यो 54 कितामा हजुरले 25% पाउनुभयो क्या होइन। 200मा 25% होइन कि 254मा 25% पाउनुभयो, 63 किता आयो। फेरि यो 63 किता फेरि 54मा जोडियो भयो 318 किता। तपाईँले डिभिडेन्ड पाउने बेलामा 318मा तपाईँको 25% पाउनुभयो। सेम सिनेरियो लगभग 400 किता भयो। 400 कितामा तपाईँको 25% भनेको डाइरेक्टली 100 किता भइहाल्यो नि होइन। अनि त्यसपछि फेरि कति छ 497 किता तपाईँको यहाँ छ, एन्ड then हजुरले पाउनु भएको छ 14% रिटर्न। यो पालि चाहिँ तपाईँको घटेको छ। अब यो बजार घटेको बेलामा हजुरले अब छान्न सक्ने कम्पनीहरू चाहिँ यो पनि हुनसक्छ।
एभरेजमा तपाईँले 55% रिटर्न बनाइरहनु भएको छ क्या। तपाईँ महिनाभरि काम गर्नु, तपाईँ वर्षभरि काम गर्नु, केही पैसा यस्तो राम्रो कम्पनीमा तपाईँ इन्भेस्ट गरिदिनु, बजारको हल्ला नसुन्नु, होइन। हजुरले अहिले इन्भेस्टिङमा ध्यान दिनुहोस्, ट्रेडिङमा होइन। तपाईँको बजार हेर्नु 500 पोइन्ट घटेको छ, कति स्टक्सहरू यति राम्रो रेटमा आएको छ, होइन। त्यही भएको भएर हजुरले ट्रेडिङमा होइन, अरूको हल्लामा होइन है, हजुरले एउटा के सोच्नु पर्यो भने म काम गरिरहेको छु, म आफ्नो बिजनेस गरिरहेको छु र मैले इन्भेस्टिङ गरेँ भने इयरली मलाई 20देखि 30% रिटर्न आउँछ भने त्यो हजुरको लागि बेस्ट रिटर्न हुन्छ क्या। सोच्नुहोस्, हजुरले 20 लाख लगाउनु भएको छ, 20% रिटर्न भनेको वर्षको 4 लाख हो, डिभाइड बाई 12 गर्नुहुन्छ भने महिनाको 30,000 रुपियाँ तलब हो क्या त्यो। तपाईँले महिनाको एक्स्ट्रा 30,000 कमाइरहनु भएको छ क्या। त्यति इन्भेस्टमेन्टमा हजुरले महिनाको 30,000 एक्स्ट्रा कमाइरहेको छ भनेर बुझ्नु पऱ्यो क्या, होइन। यदि तपाईँले त्यो पैसालाई 20को ठाउँमा अलिकति धेरै गर्न सक्नुहुन्छ भने अब हजुरको लागि मन्थली तपाईँको रिटर्न तपाईँको 60,000 हुनसक्छ, होइन। अब यसरी नै हजुरले हेर्नु होला है। ओके गाइज, अब डिसिजन हजुरको हातमा हो, हजुरले ट्रेडिङ गर्ने कि इन्भेस्टमेन्ट, हजुरलाई के गर्दा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ हजुरले त्यही गर्नु होला। अब मैले चाहिँ हजुरको एउटा डाटा देखाइदिएको हो, इन्भेस्ट गर्नुहुन्छ भने हजुरले राम्रो रिटर्न पाउन सक्नुहुन्छ। ट्रेडिङबाट त प्रफिट ग्यारेन्टी भन्ने कुरा त हुँदैन है। अब ट्रेडिङ गर्दा 95%ले लस गर्नुहुन्छ, 5% ओन्ली प्रफिटेबल हुनुहुन्छ भनेपछि तपाईँ के त्यो 5%मा पर्न सक्नुहुन्छ त? अब क्वेसन हजुरले हजुरलाई नै गर्नु होला। भोलिदेखि तपाईँ इन्भेस्टिङ गर्ने कि ट्रेडिङ गर्ने डिसिजन पनि हजुरले आफै नै गर्नु होला। ओके गाइज, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त गाइज, आजलाई यति नै। सबैलाई नमस्ते अनि जय नेपाल।